सबैलाई नमस्कार। फेरि हामी युटीको बारेमा अलिकति हेर्छौँ। हिजोको एउटा युटीको भिडियो थियो, जसलाई तपाईँले मन पराइदिनु भयो, धन्यवाद छ। र आज हामी युटीको बारेमा हेर्दैछौँ र हिजो कालिम्पोङको बारेमा हामीले केही कुरो हेऱ्यौँ, जसले गर्दा चाहिँ कालिम्पोङ युटी हुने चान्सेस हुँदा हुँदै पनि कसरी युटीबाट कन्स्टिट्युसनल क्राइटेरियाले गर्दाखेरि अलिक वञ्चित हुन जान्छ भन्ने कुरो हामीले त्यहाँ पायौँ। र आजको भिडियोमा पनि मैले यही कुरो ल्याएको छु कि कालिम्पोङको बारेमा। र यो संवैधानिक कुरोलाई निचोडमा ल्याउनुको लागि चाहिँ कतिवटा कुरो चाहिँ फेरि हामीले हेर्नुपर्ने हुँदछ र तपाईँहरूले धैर्य धारण गरिदिनुहोस्। जुन प्रकारले तपाईँहरूले सुनिरहनु भएको छ, कालिम्पोङको विशेष इतिहासलाई हामीले हेर्नुपर्ने हुँदछ। र हामीले हेर्दाखेरि चाहिँ कालिम्पोङ चाहिँ पहिला सिक्किमको जग्गा हो र सिक्किमको जग्गा भएको बापत चाहिँ के भएको छ भन्दा चाहिँ भुटानले पछाडि गएर त्यहाँनिर त्यसलाई कङ्कर गरेर लगेको छ र कङ्कर गरेर चाहिँ 165 इयर्स जति चाहिँ भुटानले आफ्नो अधीनमा राखेको छ। त्यो अधीनसम्म बस्दाखेरि लिएर चाहिँ त्यहाँ सिक्किमसित कुनै प्रकारको अग्रिमेन्ट या ट्रिटी या कुनै प्रकारको दस्तावेज उनीहरूले केही पनि बनाएन, किनभने उनीहरूले आफ्नो शक्तिमा मदमस्त भएर यिनीहरू त केही पनि होइन भन्ला जस्तो प्रकारले उनीहरूले कुनै अग्रिमेन्टमा सिक्किमलाई ल्याएन। र त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कङ्कर्ड ल्यान्ड भएर मात्रै बस्यो। अनि कालिम्पोङ चाहिँ एउटा सिडेड ल्यान्ड भएर चाहिँ सिक्किमले भुटानलाई दिएको त्यहाँनिर कुनै दस्तावेज छैन। त्यो इनिसियल हामी त्यहाँनिर स्टोरी कहाँबाट सुरु भयो, रुटमा हामी जानुपर्नेछ। र यसलाई हेर्दाखेरि पछाडि चाहिँ कसरी फेरि यो ल्यान्ड सिड भयो भन्दा चाहिँ 1864को वार पछाडि सिन्चोला ट्रिटी भयो। त्यो सिन्चोला ट्रिटीमा चाहिँ डुवर्सको जुन चाहिँ प्लेन्स ल्यान्डहरू सँगसँगै चाहिँ हिल एरिया भनेपछि लिएर चाहिँ कालिम्पोङ त्यस ताकमा ब्रिटिस इन्डियालाई सिड गरियो। त्यस पछाडि कालिम्पोङलाई चाहिँ ब्रिटिस कालिम्पोङ भनेर चिन्न थाल्यो। सिन्चुला ट्रिटी बनिएको एक वर्ष पनि भएको छैन, 4 महिना बादमै के गर्यो ब्रिटिसले चाहिँ यो चाहिँ सिक्किमको भूभाग रहेछ र उनीहरूले बलजफ्ती राखेको छ हो भन्ने चाल पाएर चाहिँ 1866मा चाहिँ कालिम्पोङलाई पनि ल्याएर दार्जिलिङ अघि जुन चाहिँ ट्रिटी अफ तुमलङ 1861मा जुन चाहिँ दार्जिलिङलाई एउटा ट्रिटी अनुसार लिएको थियो है, कम्पन्सेसन दिइकन यो ठिक प्रकारले साइन्टिफिक प्रकारले चाहिँ उसले लिएको थियो भन्ने लिएर चाहिँ त्यसमा 1866मा चाहिँ कालिम्पोङलाई जोडेर एउटा ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनाएर लग्यो। म यो घरिघरि मैले भन्नुपर्दछ, किनभने हरेक कुरोलाई बुझ्नुलाई यो कुरो मैले भन्नै पर्छ, तब मात्र यो कुरो यहाँ के हुन्छ, बुझिन्छ। र त्यहाँनिर राख्दाखेरि चाहिँ ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट भन्यो, त्यहाँनिर टु सेपरेट एडमिनिस्ट्रेटिभ युनिट भनेको छैन, त्यो एउटै बनायो। त्यसलाई चाहिँ एउटै कसरी बनायो भन्दाखेरि यो भूभागहरू चाहिँ सिक्किमको हो भनेर त्यस ताक ब्रिटिसले बनाएको हो, बुझ्नुभयो? यो ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिट चाहिँ भेरी इम्पोर्टेन्ट थिङ चाहिँ याद गर्नुमा, यो चाहिँ याद गरिराख्नुपर्छ। र कालिम्पोङमा हामी हेर्दै जान्छौँ र धेरैवटा धरोहरहरू यहाँनिर डिस्ट्रोय भएको छ, यहाँनिर रिप्लेस गरेको छ। केही पोलिटिकल बेनिफिटले गर्दा हुनसक्छ या अब जान अन्जानमा मान्छेबाट भुलचुक भएको हुनुपर्छ। विशेष गरी हामीले महारानी चोक भन्छौँ यहाँनिर। महारानी चोक भनेपछि अलिक डम्बर चोक, जसलाई चाहिँ महारानी चोक किन भन्यो भन्दा चाहिँ त्यहाँनिर क्विन भिक्टोरियाको बस्ट, कपर बस्ट चाहिँ त्यहाँ राखेको थियो। त्यति बेलाको मान्छेहरूले है, त्यो पुरानो मान्छेहरूले चाहिँ हामी चाहिँ यहाँनिर ब्रिटिस सब्जेक्टहरू हो भनेको चाहिँ हामी ब्रिटिस सिटिजनहरू हो भनेर चाहिँ हामीले यो एउटा कुरा राखेको भन्ने एउटा सानो मार्बलमा लेखेको पनि त्यहाँनिर पाउँछौँ हामी। त्यो चाहिँ अहिले पुलिस म्युजियममा त्यहाँनिर छ। र विशेष गरी फर सम रिजन उनीहरूले त्यो बस्टलाई चाहिँ कुनै एउटा मुभमेन्ट चल्दै गर्दाखेरि अलिकति ताँबाको बस्टलाई अलिकति ड्यामेज गरेर त्यसलाई निकालिवरी त्यो जुन चाहिँ स्लेट भनौँ न त्यो मार्बलको, त्यो पनि लगेर चाहिँ पुलिस थानामा त्यहाँ जम्मा गरेको थियो भन्ने हामी यसो हामी बुझ्न सक्छौँ है, त्यो स्टोरीबाट हामी बुझ्न सक्छौँ। र पछि गएर रेस्टोर गरेर चाहिँ अहिले पुलिस म्युजियममा छ। अब यहाँनिर विशेष गरी त्यो चाहिँ त्यो जग्गामा रहनु पर्थ्यो क्या, होइन? धेरैवटा कुरोहरूलाई हामी जब हेर्छौँ भने कोही बेला हामीले जानी जानी या कसैले खेलेको राजनीतिमा चाहिँ हामी त्यो परिपठाउँछौँ, त्यही कारणले गर्दा चाहिँ त्यहाँ अलिकति मिस्टेक भएर जान्छ। अरू कुरो चाहिँ के थियो भनेर चाहिँ सिगरेट कम्पनी जो चाहिँ थानाको अगाडिपट्टि थियो पहिला, त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ पल्लोपट्टि त्यो दोकानहरू थियो पुलिस लाइनमा, त्यहाँ माथि चाहिँ त्यो ब्रिटानियाको उयो थियो र सिगरेट कम्पनी छ त्यहाँ भन्थ्यो क्या हामी सानो सानोमा नि। अनि जब चाहिँ त्यहाँनिर सुपर मार्केट बन्यो, त्यो सायद हुनसक्छ 90sको एराहरूतिर, र सुपर मार्केट बनिँदाखेरि लिएर चाहिँ त्यति बेला त्यहाँनिर एउटा मार्बलको ठुलो एउटा म्याप थियो क्या। त्यो म्यापमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ "Kalimpong a partially excluded area" भनेर लेखेको थियो। कालिम्पोङको म्याप थियो र कालिम्पोङलाई चाहिँ पार्सली एक्सक्लुडेड एरिया भन्थ्यो। त्यो सुपर मार्केट बनिँदाखेरि लिएर चाहिँ त्यो मार्बलको कुरोहरूलाई तोडेर चाहिँ त्यहाँ के गर्यो, त्यो सबै भएको त्यो मार्बललाई चाहिँ त्यहाँ फ्याँकियो। अब के गर्यो, डिस्ट्रोय भयो। हो यस्तो कुरोहरू। आज त्यो मार्बललाई चाहिँ त्यहाँनिर निकालेर राख्नु पर्थ्यो र कहीँ न कहीँ हामीले एउटा त्यो फोटो यसको छ भनेर हामी सुनेको छौँ र कसैकोमा छ भनेर तपाईँले कृपया यसको एउटा कपी चाहिँ मलाई पनि तपाईँले दिनुहोस् एउटा दस्तावेजको रूपमा भनेर म तपाईँलाई निवेदन गर्न चाहन्छु। किनभने त्यो कुरोहरू चाहिँ एउटा हिस्टोरिकल कुरो हो र यो चाहिँ हामीले कन्जुस गरेर चेपेर राख्नु हुँदैन। यो हामीले ठिक ठिक मान्छेहरूलाई सेयर पनि गर्नुपर्छ। इनफ्याक्ट त्यो मार्बलको फोटो या मार्बलको जुन चाहिँ त्यो मार्बलै थियो, त्यसलाई हल्का पाराले निकालेर रेस्टोर गरेर चाहिँ त्यो राख्न हामी सक्थ्यौँ, तर त्यो हुन सकेन। त्यो एउटा हिस्टोरिकल एउटा के छ भने अब आर्टिफ्याक्ट भनौँ या दस्तावेज भनौँ, अरू त केही छैन, त्यो मात्रै बसिरहेको छ नि त। त्यसलाई हामीले के गर्नु सक्थ्यौँ, ल्याउन सक्थ्यौँ, भाउच गर्न सक्थ्यौँ, त्यो एउटा राम्रो प्रमाणहरू हुन्थ्यो। र विशेष गरेर मैले त्यहाँनिर भनिरहन्छु कि कालिम्पोङ पनि एउटा रिक्विजिसन ल्यान्ड हो। दार्जिलिङ डिस्ट्रिक्टसँगै एब्जर्ब्ड एरिया जो मैले भनिरहन्छु म, त्यो अगाडिदेखि नै एउटा रिक्विजिसन ल्यान्ड भएर बसिरहेको थियो, जसको चाहिँ तिरो चाहिँ सिक्किमलाई चाहिँ दिइरहेको थियो British India as well as पछाडि गएर इन्डिपेन्डेन्ट इन्डियाले। त्यसलाई चाहिँ के भन्छ, 1949मा चाहिँ The Requisition Land Apportionment of Compensation Act 1949 भन्छ। त्यो तहतले चाहिँ इन्डियाले चाहिँ, इन्डिपेन्डेन्ट इन्डियाले चाहिँ सिक्किमलाई दार्जिलिङ चलाएको एउटा भाडा भनौँ या तिरो भनौँ या कम्पन्सेसन भनौँ, त्यो चाहिँ त्यहाँनिर दिइरहेको थियो सालाना। र यो रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दा रिक्विजिसन ल्यान्ड चाहिँ त्यसको मालिकलाई चाहिँ फर्काउनै पर्छ। मालिकको चाहिँ फर्स्ट एन्ड फरमोस्ट उसको के भन्छ त्यहाँनिर पकड बनिरहेको छ। यो कुरो चाहिँ हामीले इन्टरनेसनल पर्सपेक्टिभमा हेर्दा पनि त्यस्तै छ, संसारभरि नै त्यही खाले छ। जहाँ पनि रिक्विजिसन ल्यान्ड छ त्यसलाई फर्काउनु पर्छ, या जसले त्यहाँनिर सिभिलाइजेसन सुरु गरेको छ त्यसको नै त्यो के हुन्छ त्यहाँनिर पकड भइरहेको हुन्छ त्यहाँनिर। नर्थ बेङ्गललाई युटी बनाउँछ भन्ने कुरो घरिघरि घरिघरि आइरहन्छ यहाँनिर है। अनि अरू कुरो चाहिँ के छ भनेर कालिम्पोङको अनि डुवर्सको एमएलएहरूलाई भुटानमा पनि बोलाइरहन्छ क्या। भुटानमा उनीहरू भिजिट जान्छ, उनीहरूको नेसनल डेमा पनि उनीहरूलाई बोलाइरहेको छ। र यो पछाडि के चाहिँ हुँदैछ, जब चाहिँ भुटानको किङ चाहिँ यहाँ दिल्ली भिजिट गर्यो, प्राइम मिनिस्टरले दिल्ली भिजिट गर्यो, त्यस पछाडि चाहिँ कालिम्पोङ अनि अलिपुरद्वार यो दुईवटा डिस्ट्रिक्टको एमएलएजहरूलाई चाहिँ प्रायः जस्तो के गरेको छ त्यहाँनिर भुटानमा त्यहाँनिर इन्भिटेसन गरिरहेको छ। यसले के बताउँदैछ, कहाँनिर यो सुईको हामीलाई देखाउँदैछ भन्ने कुरोको एउटा अन्दाज पनि त्यहाँ आउँछ। पहिला त यसरी कहिले पनि बोलाएको थिएन। र यो कालिम्पोङ चाहिँ भुटानको हो भनेर चाहिँ प्रायः प्रायः नेरेटिभहरू चाहिँ इस्टाब्लिस गर्न खोजिरहन्छ। विशेष गरी सङ्घ संस्था चलाउने मान्छेहरू, त्यो अलिकति भए पनि त्यो के अरे बुथुरे इन्टेलेक्चुअलहरू, उनीहरूले पनि यो कुरो गरिरहेको हुन्छ। र यहाँ हेर्दाखेरि पोलिटिकल पार्टीहरूलाई पनि धेरै यहाँनिर चलाएछ कि कालिम्पोङ चाहिँ भुटानको जमिन हो भनेर। एलएफको टाइममा है, जिएनएलएफको टाइममा पनि यो भएको छ, गोजमुमोको टाइममा पनि यो भएको छ, अनि बिजिपिएमको टाइममा पनि यो कता कता भएको छ क्या। कालिम्पोङ चाहिँ भुटानको हो भन्ने कुरा नेरेटिभ चाहिँ त्यहाँ पोलिटिकल पार्टीहरूलाई पनि इस्टाब्लिस गर्नु लागिरहेको छ यहाँनिर। इनफ्याक्ट हामीले त्यहाँ हेर्छ भने के अरे वेस्ट बेङ्गलले पनि एउटा 1986मा चाहिँ श्वेत पेपर, व्हाइट पेपर जारी गरेको छ भनेर भन्छ। त्यो चाहिँ कसले जारी गरेको छ भन्दा चाहिँ वेस्ट बेङ्गलको चिफ सेक्रेटरीले त्यस ताकको। अब यो कुरा गरेर हुन्छ कहिले? उनीहरूकोमा त्यो खालके कहिले पावर छ? त्यो पावर चाहिँ गभर्मेन्ट अफ इन्डिया लेभलबाट मात्रै त्यो पावर हुन्छ यहाँ। त्यसलाई चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। अन्त जहाँसुकैबाट गर्दाखेरि चाहिँ त्यो एलिमेन्ट चाहिँ एउटा चलिरहेको छ क्या, यो भुटानको हो भन्ने कुरो चाहिँ चलिरहेको छ, भुटानको पहिलाको फ्यामिलीहरू यहाँ बसिरहेको छ भनेर त्यो कुराहरूले हुँदैन। त्यो चाहिँ संवैधानिक रूपमा चाहिँ के हुनु पऱ्यो, त्यहाँ भएको हुनु पऱ्यो। त्यहाँलाई मात्रै हामी के गर्न सक्छौँ, पक्रिन सक्छौँ र त्यहाँबाट एउटा नेरेटिभलाई बिल्डअप गर्न सक्छौँ। बिना बित्थामा त्यो building castle in the air भन्छ नि, त्यो खाले कुरो चाहिँ त्यहाँ गर्नु हुँदैन। त्यसले गर्दा चाहिँ त्यो के हुन्छ, पछाडि बिग्रिँदै जान्छ। र यहाँ कुन चाहिँ व्यक्ति या कुन तब्काका व्यक्तिहरू होला या कुन तब्काका पोलिटिकल पार्टी होला या कुन पावर होला जो चाहिँ एउटा एकदमै इन्ट्रेस्टेड छ कि सिडेड ल्यान्ड, यो सिड भएको ल्यान्ड चाहिँ जो चाहिँ रिक्विजिसन ल्यान्ड हो, त्यसलाई चाहिँ भुटानको ल्यान्डै हो भनेर चाहिँ त्यहाँनिर के गर्न चाहन्छ, ठप्पा लाउन चाहन्छ मान्छेको जीवनमा र एउटा नेरेटिभ इस्टाब्लिस गर्न चाहन्छ। र यो ल्यान्डको विशेष गरी विशेषता चाहिँ के छ भनेर चाहिँ as an absorbed area Darjeeling अनि कालिम्पोङ, खरसाङ र सिलगढी जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनेको थियो, दार्जिलिङ डिस्ट्रिक्टमा चारवटा महकुमा थियो। अनि डिस्ट्रिक्टहरू भनेको लेटर त्यो चाहिँ पछाडि भएको के छ यहाँनिर एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट हो, जसले चाहिँ त्यहाँनिर अब सिलगढी डिस्ट्रिक्ट बन्यो अरे, कालिम्पोङ डिस्ट्रिक्ट छ यहाँनिर, दार्जिलिङ डिस्ट्रिक्ट छ, खरसाङ डिस्ट्रिक्ट भयो अरे। अब यो डिस्ट्रिक्टको हुनसक्छ नि, यो एडमिनिस्ट्रेटिभ इजको लागि चाहिँ यो चाहिँ त्यहाँनिर बनाएको हो, होइन र? र विशेष हामीले बुझ्नुपर्ने चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अफ 1866लाई बुझ्नुपर्छ, जो चाहिँ रिक्विजिसन ल्यान्ड हो, त्यो सबैमा रिक्विजिसन ल्यान्ड हो र यो चाहिँ पछाडि गएर एब्जर्ब एरिया बनेको छ। र 1954मा एब्जर्ब एरिया बनिँदाखेरि चाहिँ 1949मा बनेको The Requisition Land Apportionment of Compensation Act 1949लाई तानेर चाहिँ फेरि त्यो बनाएको छ नि त। त्यो तान्दाखेरि चाहिँ कालिम्पोङको रिक्विजिसन ल्यान्ड भयो, दार्जिलिङ पनि भयो, सिलगढी पनि भयो, खरसाङ पनि भयो। अब यो ल्यान्ड रिक्विजिसन हो भनेर यसको मालिक चाहिँ को हो?
एउटै मालिकबाट चलाएको, त्यो मालिकलाई चाहिँ त्यहाँनिर के गर्नु, फर्काउनु पऱ्यो। जस्तै सिन्चोला पछाडि के भएको छ भनेर भुटानले पनि यहाँनिर के पाएको छ, सालाना एउटा के तिरो पाएको छ, त्यसलाई चाहिँ भन्छ रेभेन्यू लस इन वार। त्यो चाहिँ हो 18 डुवर्सको, जो 18 डुवर्समा 7 डुवर्स चाहिँ आसाममा छ र 11 बेङ्गल डुवर्सलाई चाहिँ अलिपुरद्वार डिस्ट्रिक्ट भनेर अहिले बनाएको छ। अब यो जग्गाहरूलाई चाहिँ के गर्नु पर्यो, यो जग्गाहरूको चाहिँ रेभेन्यू लस इन वार भनेर चाहिँ सालाना इन्डियाले भुटानलाई एउटा तिरो दिइरहेको थियो। त्यो चाहिँ डुवर्सको मात्रै है, कालिम्पोङको होइन। कालिम्पोङको चाहिँ यता ल्याएर सिक्किमको टेरिटोरी बनाएर हालिहाल्यो यहाँनिर, बुझ्दैछ होइन? यदि भुटानकै थियो भने चाहिँ उसलाई अलिपुरद्वारमा पहिल्यै गएर राख्थ्यो त्यहाँनिर। र यहाँ एउटा कन्टेन्सन के छ, मैले हिजो पनि बताएको थिएँ कि भुटानले जब चाहिँ कालिम्पोङलाई लियो है, लिँदाखेरि लिएर चाहिँ कङ्कर्ड ल्यान्ड भयो, त्यहाँनिर आक्रमण गरेर आक्रमणमा खेद्दै गर्दाखेरि कालिम्पोङलाई देखि उता नखेद्दाखेरि चाहिँ यो भुटानको अधीनमा रह्यो भन्ने यो खालको कुरो छ। 165 वर्ष कालिम्पोङ भुटानको अधीनमा रहँदाखेरि चाहिँ भुटानले चाहिँ सिक्किमसित कुनै प्रकारको दस्तावेजै बनाएन। त्यो नहुँदाखेरि लिएर चाहिँ 100% कालिम्पोङको भूभाग चाहिँ के भयो, सिक्किमकै त्यहाँ रहिरह्यो। र यसरी भुटानले सिक्किमसित कुनै पनि सन्धि गरेन कालिम्पोङको कुरा लिएर। र यसलाई चाहिँ हामीले इन्टरनेसनल पर्सपेक्टिभबाट हेर्नुपर्छ। इन्टरनेसनल पर्सपेक्टिभबाट हेर्दाखेरि यो इन्टरनेसनल जग्गाहरूमा कालिम्पोङ जस्तो जग्गाहरू धेरै छ, धेरै धेरै जग्गाहरू छ, जसलाई चाहिँ त्यहाँ के भएको छ भने त्यहाँ भर्डिक्टहरू पनि पाएको छ। त्यो भर्डिक्टहरूमा चाहिँ के छ भनेर चाहिँ जसको पहिला त्यो ल्यान्ड थियो, जसले त्यहाँ सिभिलाइजेसन सुरु गर्यो, जसको अधीनमा त्यो पहिला एडमिनिस्टर भएको थियो, त्यसलाई नै फेरि के दिएको छ, त्यो जमिनहरू फिर्ता दिएको छ। त्यसरी नै ब्रिटिसले त्यति बेलाको जमानामा इन्टरनेसनल अन्डरस्ट्यान्डिङलाई ध्यानमा राखेर चाहिँ कालिम्पोङलाई चाहिँ भुटानबाट लिएपछि लिएर चाहिँ उता सिक्किममा हालेर एउटा टेरिटोरी बनाइहाल्यो। अब यसो हेर्दा पनि सेन्ट्रल गभर्मेन्टले, गभर्मेन्ट अफ इन्डियाले चाहिँ कालिम्पोङलाई एउटा स्पेसल जग्गा भनेर त्यहाँ राखिरहेको जस्तो हामी देख्छौँ। उहिलेदेखिको हामी जब यसको इतिहासलाई हामी पढ्दै जान्छौँ भनेर चाहिँ अहिले पनि डिस्ट्रिक्ट बनेर पनि कालिम्पोङ एउटा स्पेसल क्याटेगोरीमा चाहिँ सेन्ट्रल गभर्मेन्टले हामी त्यो राखेको बुझ्छौँ। र भोलिको दिनमा सिक्किमसित मर्जर भएको खण्डमा पनि यो कालिम्पोङ चाहिँ एउटा स्पेसल जग्गा बस्छ भन्ने त्यहाँनिर अनुमान लगाउन सकिन्छ। के छ भने नेसनल सेक्युरिटी पर्सपेक्टिभमा पनि एउटा स्पेसल जग्गा भएर गएको छ। एब्जर्ब एरिया रहँदा पनि कालिम्पोङ एउटा त्यहाँ स्पेसल स्ट्याटसमै छ। त्यो एउटा स्ट्याटसमा भन्दा त्यहाँ कुनै एउटा स्पेसल स्ट्याटस देख्दैन, तर त्यहाँ केही कारणले गर्दा चाहिँ यो जग्गा चाहिँ एब्जर्ब एरियाभित्र पनि के थियो, एउटा स्पेसल जग्गा थियो भन्ने हामी बुझ्न सक्छौँ। जब पहिला पहिलाको समयहरूमा, किनभने कालिम्पोङमा चाहिँ के थियो भने इनर लाइन पर्मिट पनि आउँथ्यो, अरू जग्गामा पनि थियो इनर लाइन पर्मिटहरू। यहाँ चाहिँ कालिम्पोङमा चाहिँ protected area permit as well as restricted area permit पनि यहाँनिर लागिन्थ्यो। रेस्ट्रिक्टेड एरिया पर्मिट भन्दाखेरि चाहिँ यदि कोही फरेनको मान्छे, यदि इन्डियाको मान्छे यहाँनिर आएर, या फरेन कन्ट्रीको या इन्डियाको मान्छे कालिम्पोङ आउँछ भने चाहिँ उसले चाहिँ एउटा स्पेसल पर्मिट गर्नु पर्थ्यो। त्यो चाहिँ के छ भने विदिन 48 आवर्स चाहिँ एन्ट्री अनि एक्जिट देखाइहाल्नु पर्ने क्या। फेरि एक्जिट, फेरि एन्ट्री गर्नु पऱ्यो 48 आवर्स पछाडि भनेर चाहिँ उसले त्यहाँ गएर के एउटा अफिसमा गएर त्यहाँनिर दरखास्त गरेर त्यसको पर्मिसन त्यहाँ लिइहाल्नु पर्ने। र हामीले एन्सियन्ट टाइमहरू हेऱ्यो भने लिएर चाहिँ कालिम्पोङ चाहिँ टिबेटको साउदर्न मोस्ट एउटा गढ रहेछ क्या, साउदर्न मोस्ट एउटा पोइन्ट रहेछ कालिम्पोङ चाहिँ। समय समयमा जियोपोलिटिकल एक्टिभिटीहरू र कतिवटा कुरोले गर्दाखेरि लिएर चाहिँ एउटा डिप्लोमेटिक पर्सपेक्टिभबाट हेर्दाखेरि लिएर पनि कालिम्पोङलाई चाहिँ डेन अफ स्पाई है, स्पाईहरू बस्ने जग्गा भन्ने कुरो पनि त्यहाँनिर भएको छ। र धेरै सरकारले यो कुरो चाल पाएर नि त्यसमा कुनै एक्सनहरू नलिएको नि हामी त्यहाँ देख्छौँ। र किनभने यो प्लेसलाई चाहिँ अलिकति सरकारले नै स्पेसल अनि मोबाइल प्लेस यो राख्न खोजिरहेको हामी त्यहाँ पाउँछौँ। र यो चाहिँ थियो तपाईँको कालिम्पोङको पर्सपेक्टिभ। कालिम्पोङको पर्सपेक्टिभमा यो भएको छ, तपाईँले फेरि म रिआइटरेट गर्छु, यो चाहिँ रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दा चाहिँ यहाँ पनि गभर्मेन्ट अफ इन्डियाले के गर्नुपर्छ, यसलाई प्रुभ गर्नु पऱ्यो कि this place belongs to Bhutan भनेर। किन यो चाहिँ होइन, किनभने पहिल्यै त्यहाँनिर ए सेपरेट एडमिनिस्ट्रेटिभ युनिटलाई चाहिँ 1866मा चाहिँ क्लब गरिसकेको छ। त्यस पछाडि यो चारवटैवटा जग्गा क्या, दार्जिलिङ, खरसाङ, सिलगढी एन्ड कालिम्पोङ, जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ एउटा संवैधानिक यात्रालाई, के भन्छ, हिँड्दै हिँड्दै आयो अगाडि क्या, अगाडि यात्रा गर्दै अगाडि आएको छ। अब डुवर्सको सन्दर्भमा चाहिँ हेर्दाखेरि के छ भने डुवर्स पनि भुटानले कोच किङडमबाट, कोचको राजाहरूकोबाट चाहिँ त्यही बलजफ्ती गरेर नै उनीहरूले के गरेको, लिएको त्यहाँनिर। त्यति बेला पनि कोच किङडमसित चाहिँ, कुचबिहारसित भनौँ, कोच किङडमसित चाहिँ त्यहाँनिर के भने लेखापढी केही पनि भएन। भुटानको चाहिँ प्रब्लम यही भयो कि उसले चाहिँ अब आफ्नो बलले चाहिँ जित्यो, तर जितिसकेर चाहिँ त्यो हार्ने पार्टीलाई चाहिँ त्यहाँ कुनै कुरोमा साइनै गराएन, त्यहाँ कुनै अन्डरस्ट्यान्डिङै भएन, त्यहाँ कुनै एउटा ट्रिटी भएन, न कुनै एउटा अग्रिमेन्ट भयो। त्यसले गर्दाखेरि चाहिँ भुटानको त्यो पार्ट पनि अलिपुरद्वार जो चाहिँ भुटानसित छ, त्यसको मेन यसको मालिकसित चाहिँ उनीहरूको के छैन, साँठगाँठ नै छैन, मतलब त्यो खालके कनेक्सन नै छैन, ट्रिटीहरू पनि छैन। र त्यही कारणले गर्दा चाहिँ 11 बेङ्गल डुवर्स छ अलिपुरद्वार डिस्ट्रिक्ट, यो चाहिँ कोच किङडमको जमिन हो। र त्यहाँ पनि भुटान चाहिँ त्यस्तै भएको कारणले गर्दा चाहिँ त्यो पनि के छ, अलिकति भुटानको जमिन त भुटान जमिन हामी भन्दैछ, त्यो ओरिजिनली चाहिँ कोचको जमिन हो, कुचबिहारको जमिन हो। र त्यही कारणले गर्दा चाहिँ त्यो 18 डुवर्समा सात डुवर्स चाहिँ अलरेडी के गर्यो, त्यहाँनिर सिक्स सेड्युल एरियामा हालेर चाहिँ त्यहाँ बिटिसी क्रिएट गर्यो, होइन? अब त्यही बिटिसीलाई चाहिँ फेरि त्यहाँनिर सिक्स सेड्युलमा दिइरहेको छ, फेरि यसलाई युटी क्रिएट गर्न सकेन। किनभने लिएर चाहिँ त्यहाँ पनि के भयो, कोचको किङडम चाहिँ पहिला एउटा स्वतन्त्र एउटा के थियो, देश थियो। तर पछाडि चाहिँ के भयो, फेरि इन्डियामा, ब्रिटिस इन्डियामा गाभियो र चिफ कमान्डर्स प्रोभिन्स भयो। त्यसले गर्दाखेरि चाहिँ अब कुचबिहार पनि यताकै छ, माथिको उसको पुरानो जमिन 11 बेङ्गल डुवर्स पनि भुटानको अन्डर भएर, ब्रिटिस भएर इन्डियामा आइसकेको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि के हुन सक्दैन, युटी पाउने त्यो छलक देख्दैन। हुन चाहिँ उनीहरूको युटी पाउने एउटा कता कता लाइनअप देख्दैछ, तर त्यो क्वालिफाई त्यहाँ गर्दैन। किनभने लिएर हिजो मैले भने, युटी पाउनुलाई हो भने लिएर चाहिँ कुनै एउटा फरेन एउटा देश हुनुपर्छ र त्यसको एउटा टुक्रालाई या अब त्यहाँ भएको उसलाई चाहिँ युनियनले एक्वायर गर्नुपर्छ। र अलरेडी त्यो देश नै युनियनभित्र छ, त्यसलाई एक्वायर गर्ने कुरै आएन। र त्यही कारणले गर्दा चाहिँ डुवर्सको पनि युटी पाउने त्यो आधार हामी भए तापनि है, त्यो कतिवटा च्यालेन्जेसहरूले गर्दाखेरि त्यो पाउनु त्यहाँ देखिँदैन। न अब अर्को कुरो आउनु पऱ्यो चिफ कमान्डर्स प्रोभिन्सको बारेमा। चिफ कमान्डर्स प्रोभिन्स चाहिँ त्यहाँनिर कुचबिहार चाहिँ चिफ कमान्डर्स प्रोभिन्स थियो ब्रिटिस टाइममा, र त्यसले पनि युटी पाउनु पर्ने हो है। तर यसमा चाहिँ के हुन्छ भनेर चाहिँ चिफ कमान्डर्स प्रोभिन्सलाई युटी दिनु हो भने त्यसको पनि के भन्नु पऱ्यो, एउटा पेरेन्ट देश चाहिँ बाहिरै हुनु पऱ्यो नि त। अब कुचबिहार आफै देश, आफै चिफ कमान्डर्स प्रोभिन्स, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति युटीको लागि चाहिँ के भएन, भ्यालिड भएन। यो एकदमै यसले पाउँछ, जस्तो दिल्लीले पाइरहेको छ, दिल्ली चिफ कमान्डर्स प्रोभिन्स हो, त्यो युटी भइरहेको छ त्यहाँनिर, त्यो पनि लेजिस्लेचर पाइरहेको छ। कुचबिहारले चाहिँ पाएन, किनकि कुचबिहार आफै पनि एउटा देश पनि एउटा सानो एउटा चिफ कमान्डर्स प्रोभिन्स, अहिले एउटा डिस्ट्रिक्ट भएको कारणले गर्दा चाहिँ त्यहाँ पनि युटी पाउने सन्दर्भ हामी देख्दैनौँ। हालाकि त्यहाँ धेरै प्रकारको युटी पाउने धेरै झलकहरू पुरा छ त्यहाँनिर। त्यही कारण भन्दैछ यो वेस्ट बेङ्गललाई, नर्थ बेङ्गललाई यसो मिलाएर चाहिँ युटी पाउने कुरोहरू भन्ने चाहिँ यो कुरो हो। यसमा चाहिँ हामीले हेर्नुपर्छ युटी चाहिँ कसले पाउने कुरो। अब कुचबिहारको अब युटी पाउने कुराले गर्दा चाहिँ तल अब मालदाहरूले पाउँछ अन्त वेस्ट दिनाजपुरहरूले पाउँछ, त्यो त पाएन नि त। त्यो त बुझ्नु पनि पऱ्यो नि त। अन्त एकैचोटि ब्ल्याङ्केट यसरी हिर्काउनु हुँदैन। त्यो धेरैवटा मिडियामा आयो र हामीले अहिले हामी देख्यौँ र युटीको बारेमा तपाईँहरूलाई धेरै याद भयो र यसमा केही प्रश्नहरू छ भने लिएर चाहिँ तपाईँले यहाँ मुनि राख्न सक्नुहुन्छ। र thank you for watching. अनि स्ट्रिमलाइनलाई तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। धन्यवाद।